यो जुन प्रश्न छ, यो प्रश्न एसईमा बारम्बार सोधेको छ, त्यसकारण तपाईहरुले मजाले प्र्याक्टिस गर्नु होला। यो कमन लिने कुरा हुन्छ, यो कमन लिने कुरामा एकदमै 4 जीपीए ल्याउँछु भनेर कन्फिडेन्ट भएको बच्चाले पनि बिगारिदिन्छ। त्यसकारण तपाईहरुले के गर्नु होला, तपाईहरुले यसलाई राम्रोसँग हेर्नु होला। यो भिडियो तपाईले यदि अन्तिमसम्म हेर्नुभयो भने तपाईले पेयर अफ स्ट्रेट लाइन डिटेलमा बुझ्नुहुन्छ। I can guarantee you that. 2063, 2064, 2065 मा नजाने कयौंचोटि यो प्रश्न सोधेको छ र कयौंचोटि विद्यार्थीहरूले गरेका छन्। त्यसकारण तपाईले पनि यदि 4 जीपीए टार्गेट गर्दै हुनुहुन्छ भने क्लास 10 को अप्सनल म्याथ अन्तर्गतको कोअर्डिनेट जियोमेट्रीको पेयर अफ स्ट्रेट लाइनको भिडियो लेसनमा तपाईहरुलाई स्वागत छ। आजको लेसन हामी equation of pair of straight लाइनबाट start गर्दैछौँ। हेर्नुहोस् त, यो question one of the most asked question हो। यहाँबाट मैले जुन डेरिभेसनहरू तीनवटा चारवटा डेरिभेसनहरू गर्दैछु, त्यो question actually pair of straight लाइनबाट कुनै क्वेसन सोध्नुभन्दा पहिला यिनै डेरिभेसन्सहरू चाहिँ इक्जाममा सोधिरहेको हुन्छ। त्यसकारण आउनुहोस् अबको भिडियो लेसनमा त्यो सबै डेरिभेसन्सहरूलाई कसरी गर्ने, कसरी टेक्निक लगाएर सल्भ गर्न सकिन्छ भन्ने कुरा एकदमै छोटकरीमा एकदमै रमाइलो तरिकाले हामी पढ्दैछौँ। हेर्नुहोस् त, the topic is equation of pair of straight line. Equation, हेर्नुहोस् त, equation of pair of straight line. हेर्नुहोस् त, दुई जोडा सिधा रेखाहरूको सरल समीकरण अथवा दुई जोडा रेखाहरूको समीकरण। हेर्नुहोस् त, अब के गर्दैछौँ हामीले भन्दा, जस्तै यहाँ हेर्नुहोस् है, हामी दुईटा प्रकारको चाहिँ हामी युज गर्दैछौँ। हेर्नुहोस् त, अब कस्तो दिएको छ भन्दा मानव एउटा लाइन दिएको छ। हेर्नुहोस् त, एउटा लाइन दिएको छ। मानव त्यो लाइन हामीलाई कस्तो दिएको छ भन्दा ax plus by plus c is equals to 0 भन्ने तपाईँहरूले पक्कै पनि सुन्नु भएको होला। त्यस्तै हामीलाई के दिएको छ भन्दा एउटा लाइन यसरी दिएको छ। हेर्नुहोस् त, यसरी हामीलाई एउटा लाइन दिएको छ र फेरि त्यस्तै गरी हामीलाई के दिएको छ भन्दा त्यस्तै गरी हामीलाई अर्को लाइन पनि यस्तै गरी दिएको छ, यसरी दिएको छ। मानव हामीले यसरी लेख्दैछौँ त्यो लाइनलाई। हेर्नुहोस् त, यसरी अर्को लाइन हाम्रो यसरी गएको छ। हेर्नुहोस् है, यसरी अर्को एउटा स्ट्रेट लाइन गएको छ। यो यसरी गएको स्ट्रेट लाइनको इक्वेसन मानौँ हामी ax plus by plus c is equals to 0 छ। फेरि यस्तै गरी आएको जुन यो लाइन छ, यो लाइनको पनि इक्वेसन हामी के गर्दैछौँ, ax plus by plus c is equals to 0 छ भने अब यस्तो अवस्थामा हेर्नुहोस् त, दुवैको लाइन अफ इक्वेसन एउटै हुन पाइँदैन, अथवा त्यही भएर हामी के गर्दैछौँ भन्दा हामी यसलाई a1x plus b1y plus c1 equals to 0 गर्दैछौँ। यसलाई फेरि हामी के गर्दैछौँ, a2x plus b2, हेर्नुहोस् त, हामी यहाँ 2 यसरी लेख्दैछौँ, b2y plus c2 equals to 0 गर्दैछौँ भने यो दुईवटा लाइनलाई रिप्रेजेन्ट गर्ने, मानव एउटा लाइन छ यसरी जान्छ त्यो लाइन, यसरी मानौँ हामी त्यो लाइनलाई हामी यसरी मान्दैछौँ। हेर्नुहोस् है, मैले तपाईँहरूलाई बुझाउनको लागि मात्र फिगर बनाउँदैछु, तपाईँहरूले पनि फिगर बनाएर प्र्याक्टिस गर्दा एकदमै सरल हुन्छ यो। हेर्नुहोस् है, एकदमै सजिलो हुन्छ। यसरी एउटा लाइन जान्छ भने अब हामी यो लाइनको हामी के निकाल्दैछौँ, यो लाइनको हामी इक्वेसन निकाल्दैछौँ। हेर्नुहोस् त, हाम्रो दुईवटा गिभन इक्वेसन्सहरू के दिएको छ भन्दा ax plus by plus c is equals to 0 हो होइन। हेर्नुहोस् त, मैले नाम चेन्ज गरिसकेँ, a1x plus b1y plus c1 equals to 0 र a2x plus b2y plus c2 equals to 0 दिएको छ भने त्यो दुईवटा लाइनलाई रिप्रेजेन्ट गरेर जाने लाइन अफ इक्वेसन के हुन्छ भन्दा हामी के गर्दैछौँ, हामी निकाल्दैछौँ। र यो आफैमा एउटा महत्त्वपूर्ण क्वेसन पनि हो है। तपाईँलाई जरुरी छैन कि पेयर अफ स्ट्रेट लाइनबाट तपाईँलाई क्वेसनै सोध्छ भन्नेवाला जरुरी छैन, तपाईँलाई फर्मुला डेरिभेसन पनि क्वेसन बनाएर सोध्न मिल्छ है। त्यसकारण हामी के गर्दैछौँ, यसको हामी समाधान गर्दैछौँ। हेर्नुहोस् त, मानौ दुईवटा इक्वेसन हाम्रो यस्तो छ, a1x plus b1y plus c1 equals to 0। यसलाई मैले के गर्दैछु, यसलाई मैले इक्वेसन 1 मान्दैछु। फेरि मेरो अर्को इक्वेसन छ a2x plus b2y plus c2 equals to 0। यो इक्वेसन कति मान्दैछु, इक्वेसन सेकेन्ड मान्दैछु। हेर्नुहोस् त, अब के गर्दैछु, यो दुईवटा इक्वेसनलाई मल्टिप्लाई गर्दैछु। हेर्नुहोस् त, मल्टिप्लाइङ, हेर्नुहोस् त, multiplying equation 1 and 2 we get, हेर्नुहोस् त, हामीले जब दुईवटा इक्वेसनलाई हामी मल्टिप्लाई गरिन्छ तब हामीले के पाइन्छ भन्दा हेर्नुहोस्, हामी सबैभन्दा पहिला मल्टिप्लाई गर्दैछौँ a1x plus, हेर्नुहोस् त, b1y plus c1 लाई हामी के गर्दैछौँ, a2x plus b2y plus c2 सँग मल्टिप्लाई गर्दैछौँ। a2x plus b2y plus c2 equals to कति, 0 सँग हामी के गर्दैछौँ, मल्टिप्लाई गर्दैछौँ। हेर्नुहोस् त, यसलाई हामी अलिकति ठुलो बनाइदिन्छु। हेर्नुहोस् है, पक्कै पनि यहाँसम्म देख्नुभयो होला यसलाई। हेर्नुहोस् त, ल हेर्नुहोस्, अब हामी के गर्दैछौँ, और हामी यहाँबाट लेख्दैछौँ किनकि यो एकदमै लेन्दी हुनेवाला छ। हेर्नुहोस् त, किनकि तीनवटा टर्मले तीनवटा प्रत्येक टर्मलाई मल्टिप्लाई गर्नुपर्ने छ। हामी सबैभन्दा पहिला के गर्छौँ, यो a1x ले यो सबै टर्मलाई मल्टिप्लाई गर्छौँ। त्यसपछि हामी फेरि के गर्छौँ, b1y ले यो सबै टर्मलाई पालै पालो मल्टिप्लाई गर्छौँ। त्यसपछि फेरि यो c1 ले फेरि के गर्छौँ, यो सबै टर्मलाई पालै पालो मल्टिप्लाई गर्दैछौँ। त्यसकारण हामी हेर्नुहोस् त, सबैभन्दा पहिला हामी a1x ले a2x लाई मल्टिप्लाई गर्छौँ। a1x ले a2x लाई मल्टिप्लाई गर्दा हेर्नुहोस् त, a1x ले a2x लाई मल्टिप्लाई गर्दा के हुन्छ हेर्नुहोस् है, a1 a2 x into x भनेको के हुन्छ, x square हुन्छ, प्लस हेर्नुहोस् त, प्लस आयो किन? अब ए वान एक्सले मैले बी टू वाईलाई मल्टिप्लाई गर्दैछु। हेर्नुहोस् त, ए वान बी टू एक्सले वाईलाई मल्टिप्लाई गर्दा कति हुन्छ? एक्स वाई हुन्छ। पक्कै पनि यहाँसम्म बुझ्नुभयो होला। हेर्नुहोस् त, त्यस्तै गरी तपाईँहरूले भन्नुहोस् त, अब फेरि के गर्दैछु? ए वान एक्सले मैले सी टूलाई मल्टिप्लाई गर्दैछु। हेर्नुहोस् है, ए वान सी टू अनि एक्स भनेको मेरो के हुने भयो? एक्स हुने भयो। ए वान एक्सको पालो सकियो। अब के गर्दैछु? यो बी वानले मल्टिप्लाई गर्दैछु। हेर्नुहोस् त, बी वान वाईले मैले ए टू एक्सलाई मल्टिप्लाई गर्दैछु। अब ए टू अनि मेरो बी वान why र एक्स मल्टिप्लाई गर्दा मेरो के हुने भयो? एक्स why हुने भयो, ठिक छ। प्लस फेरि मैले के गर्दैछु? बी वान वाईले बी टू वाईलाई मल्टिप्लाई गर्दैछु। बी वान बी टू वाईले वाईलाई मल्टिप्लाई गर्दा के हुने भयो? Why square हुने भयो। त्यस्तै फेरि मैले के गर्दैछु? मेरो बी वान वाईले सी टूलाई मल्टिप्लाई गर्दैछु। हेर्नुहोस् त, बी वान सी टू अनि वाईको मेरो के हुने भयो? वाई हुने भयो। त्यस्तै फेरि मैले के गर्दैछु? यो जुन सी वान छ, यो सी वानले यो सबैलाई मल्टिप्लाई गर्दैछु। हेर्नुहोस् त, सी वानले ए टूलाई मल्टिप्लाई गर्दा ए टू सी वान, फेरि यहाँ एक्सको के हुने भयो? एक्स हुने भयो। फेरि त्यस्तै सी वानले बी टू वाईलाई मल्टिप्लाई गर्दा सी वान बी टू अनि एक्स, एक्स भनेको छ कि वाई भनेको छ? बी टू वाईलाई मल्टिप्लाई गरेको, त्यसकारण हामी के भन्दैछौँ? वाई मात्र राख्दैछौँ। प्लस सी वानले सी टूलाई मल्टिप्लाई गर्दा के हुने भयो? C one C two equals to कति हुने भयो? जिरो हुने भयो। हेर्नुहोस् त, कति लामो भयो नि है। तपाईँहरूको कपीमा त झन् दुई तिन स्टेप हुन्छ, तर विचार पुऱ्याउनु पर्छ। हेर्नुहोस् है, कतै मिस्टेक नहोस् भनेर मैले तपाईँहरूलाई के गर्दैछु? तपाईँहरूलाई यो सबै समाधान गरेर देखाउँदैछु। अब हेर्नुहोस् त, अब मैले के गर्दैछु भन्दाखेरि मैले खोज्छु। हेर्नुहोस् है, अब खोज्ने हो, यहाँ हामी जोडी मिलाउँदैछौँ। अब हामी के गर्दैछौँ? जोडी मिलाउँदैछौँ। भर्खरै भ्यालेन्टाइन डे सकिएको छ। अब हामी के गर्दैछौँ? जोडी मिलाउने काम। हाम्रो लागि भ्यालेन्टाइन डे बल्ल आज आएको छ। हेर्नुहोस् है, अब के गर्दैछु? A one B two X Y हाम्रो यहाँ छ, A two B one X Y हाम्रो यहाँ छ, एक्स why x why जोडी मिल्यो। त्यस्तै फेरि हेर्नुहोस् त के छ, हेर्नुहोस् है, अब यो A one C two X मैले यहाँ देखेको छु, कता कता यता पनि यक्स छ। हेर्नुहोस् त, मैले के गर्दैछु? ए वान सी टू यक्ससँग मेरो ए टू सी वान एक्सको मैले जोडी मिलाउँदैछु। त्यस्तै फेरि हेर्नुहोस् त, मैले के गर्दैछु? यो बी वान सी टू वाईसँग हेर्नुहोस् त, यहाँ पनि वाई छ नि त। हेर्नुहोस् है, बी वान सी टू वाईसँग सी वान बी टू why मैले के गर्दैछु? मैले जस्ताको तस्तै राख्दैछु। अब हेर्नुहोस् त, अरू कुनै जोडी मिल्छ? यो एक्स स्क्वायर छ, अर्को कुनै पनि एक्स स्क्वायर छैन। अब यिनीहरू त अलरेडी टेकन छन्, अलरेडी म्यारिड छन् भनौँ न, टेकन भन्दा पनि अलरेडी म्यारिड छन्, यिनीहरूको कुरा गर्ने कुरा भएन। Why square पनि सिङ्गल छ। अब त्यस्तै हाम्रो सी वान सी टू पनि सिङ्गल छ, अरू सबैकै छन्, अरू सबै म्यारिड छन्। अब हामीले जोडी मिलाइरहन पर्दैन। हेर्नुहोस् त, हामी भर्खरै विवाह कार्यक्रम सम्पन्न गर्यौँ। अब हामी के गर्दैछौँ? अब हेर्नुहोस् त, अब हेर्नुहोस् है, एउटा रमाइलो मात्र हो, तपाईँले यसलाई कुन रूपमा बुझ्नुहुन्छ भन्ने कुरा मात्र हो। अब हेर्नुहोस्, हामी के गर्दैछौँ? यो A one A two X स्क्वायरलाई म जस्ताको तस्तै राख्दैछु। A one A two X square मेरो जस्ताको तस्तै छ। प्लस अब मैले के गर्दैछु? यो जुन छ यो ग्रिन बोर्डर र यो ग्रिन बोर्डरबाट हेर्नुहोस्, यसमा पनि एउटा एक्स why common छ, यसमा पनि एउटा एक्स why common छ। भनेको मतलब यो दुइटैबाट एउटा एक्स why common छ, यसमा मात्र होइन, यो दुइटैबाट के छ? एक्स why common छ। यसमा पनि एक्स why छ, यसमा पनि एक्स why छ भने हेर्नुहोस् त, मैले के गर्दैछु? यो A one B two plus A two B one, यसको रिमाइन्डर ए टू बी वान रहन्छ। यो दुवैको मेरो कमन के आउँछ? दुवैको कमन मेरो एक्स why आउँछ। यो दुवैबाट कमन मेरो एक्स why आयो, अगाडिबाट ए वान बी टू रह्यो, पछाडिबाट के बाँकी रह्यो? A B two sorry A two B one बाँकी रह्यो। कति कन्फ्युजिङ हो यहीँ पनि हेर्नुहोस् त। प्लस अब मैले के गर्दैछु? अब मैले रेडमा हेर्दैछु। हेर्नुहोस् त, यसमा हेर्नुहोस् त, यसमा एउटा यक्स छ, यसमा पनि एउटा यक्स छ भने एउटा यक्स कमन छ, त्यसकारण हामी यक्स कमन लिँदैछौँ। अब रिमाइन्डर के छ? अगाडिबाट ए वान सी टू अगाडिबाट त्यो बाँकी छ, अब यहाँ थोरै अटाउँदैन, त्यसकारण प्लस पछाडिबाट के छ? ए टू सी वान यक्स हाम्रो के छ? यक्स हाम्रो कमन छ। हेर्नुहोस् है, यक्स वाईको काम सकियो, हामी यक्स वाईको यसको काम पनि सक्यौँ, हामीले यक्सको काम पनि सक्यौँ, हामीले यक्सको काम पनि सक्यौँ। प्लस अब हेर्नुहोस् त, हामी के गर्दैछौँ भन्दाखेरि यो बी वान बी टू यो त बाँकी रह्यो। हेर्नुहोस् है, यो हामी लेखिसक्यौँ, यसको काम हामीले गरिसक्यौँ, यसको काम पनि हाम्रो सकिसक्यो, यसको काम पनि हाम्रो सकिसक्यो। के बाँकी रह्यो? B one B two Y square जस्ताको जस्तै छ, B one B two Y square हाम्रो जस्ताको जस्तै छ। प्लस अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, अब यहाँ के छ? B one C two Y छ या C one B two Y छ भने अब हामी के गर्दैछौँ? यो दुवैबाट एउटा why common निकाल्दैछौँ। हेर्नुहोस् त, अब why common आइसकेपछि हामी के गर्दैछौँ भन्दा यो बी वान सी टू यहाँ सी वान बी टू रिमाइन्डरहरू रहे, हामी के गर्दैछौँ? B one C two plus C one B two हाम्रो रिमाइन्डर रह्यो, त्यो कुरा पनि हामी के गर्यौँ? त्यो कुरा पनि हामीले स्पष्टसँग लेखिसक्यौँ। प्लस अब हाम्रो के मात्र बाँकी रह्यो? हेर्नुहोस् त, यो हामीले लेखिसक्यौँ। अब हाम्रो के बाँकी रह्यो? C one C two is equals to zero मात्र बाँकी रह्यो। यहाँसम्म पनि तपाईँहरूले स्पष्टसँग बुझ्नु भएको छ होला।
अब हेर्नुहोस् त है, अब हामी के गर्दैछौँ, अब यहाँ विचार पुऱ्याउनु पर्छ। अब हेर्नुहोस् है, मैले के गर्दैछु भन्दा मैले यहाँ सपोज गर्दैछु, लेट गर्दैछु, मान्दैछु। हेर्नु, मानौ मेरो A1 A2 बराबर मेरो ए हुन्छ। त्यस्तै फेरि जुन यो B1 B2 छ, हेर्नुहोस् त, यो यहाँ हेर्नुहोस् है, म लेख्दै पनि जान्छु। यतिलाई मैले के मान्दैछु, यतिलाई मैले ए मान्दैछु। त्यस्तै फेरि यो B1 B2 लाई मैले के मान्दैछु, यो B1 B2 लाई मैले बी मान्दैछु। त्यस्तै मेरो यो C1 C2 लाई मैले सी मान्दैछु। हेर्नुहोस् है, मैले के गर्दैछु, कमा B1 B2 लाई मैले के मान्दैछु भन्दा बी मान्दैछु। त्यस्तै C1 C2, यो यति धेरै ठुलो माथिपट्टि लेख्ने त होइन, तर पनि मैले तपाईँहरूलाई त्यहाँ भिडियोमा देखिन्न कि भनेर लेख्दैछु, त्यही भएर तपाईँहरूले बेसमा लेख्नु होला है। C1 C2 यसलाई मैले के मान्दैछु, यसलाई मैले सी मान्दैछु। अब हेर्नुहोस् है के छ, यो जुन छ नि यो हेर्नुहोस् त, यो पुरै कम्प्लिटलाई हेर्नुहोस् है, यसलाई मैले यति सबैलाई मैले के मान्दैछु, यतिलाई मैले 2h मान्दैछु। हेर्नुहोस् त, मैले के भने A1 B2 plus A2 B1 लाई मैले के मान्दैछु, मैले यसलाई 2h मान्दैछु। पक्कै पनि बुझ्नुभयो होला। त्यस्तै कमा हेर्नुहोस् त, अब मैले के गर्दैछु, यसलाई हेर्नुहोस् त, मैले यसलाई के मान्दैछु, यसलाई फेरि मैले 2g मान्दैछु, यसलाई मैले के मान्दैछु 2g। यस्तो किन मान्दैछु तपाईँहरूले एकैछिनमा थाहा पाइहाल्नुहुन्छ। हेर्नुहोस् त, A1 C2 plus A2 C1 लाई मैले के मान्दैछु भन्दा यसलाई मैले 2g मान्दैछु है। त्यस्तै फेरि यहाँ छ नि यो हेर्नुहोस् त, यो B1 मैले यहीँ लेख्दैछु, हेर्नुहोस् है स्पष्ट हुन्छ भनेर, B1 C2 plus C1 B2 जुन छ, यसलाई मैले के गर्दैछु भन्दा यसलाई मैले 2f मान्दैछु, is equals to मैले कति माने, 2f मान्दैछु भने। अब हेर्नुहोस् त हाम्रो इक्वेसन कस्तो भयो भन्नुहुन्छ भने अब हामी लेख्दैछौँ। हेर्नुहोस् है, म रातो पेनले हाइलाइट गरेर लेख्दैछु। हेर्नुहोस् त, यतिलाई मैले ए माने, यतिलाई मैले 2h माने भने AX square plus 2h XY plus 2g X plus BY square plus 2FY plus C equals to कति हुने भयो, 0 हुने भयो। यत्रो लामो इक्वेसन के भयो, छोटो भयो नि है, खासै छोटो पनि होइन तर पहिलाको भन्दा धेरै छोटो। हेर्नुहोस् त, अब तपाईँले A1 A2 X square plus A1 B2 plus A2 B1 XY plus A1 C2 plus A2, यो जिउरै चाहिँ राम्रोसँग नफड्किने गरी तपाईँले इक्वेसन भन्नुभन्दा त सबैभन्दा सजिलो के भयो, AX square plus 2h XY plus 2gx plus BY square plus 2FY plus C is equals to 0 भन्न सजिलो भयो। त्यसकारण हामी के गर्दैछौँ, त्यही कुरा हामी लेख्दैछौँ। यसलाई हामी ए मानेको, त्यसकारण हामी के गर्दैछौँ, or AX square plus 2hxy plus, हेर्नुहोस् है, यो भनेको ax square भयो प्लस यो भनेको 2hxy भयो प्लस त्यो भनेको मेरो के भयो 2gx भयो प्लस फेरि उतापट्टिको के भयो हेर्नुहोस् त by square भयो प्लस by square plus हेर्नुहोस् त मेरो के भयो 2fy plus c is equals to 0 भयो, which is the general form of quadratic equation है, which is the के हो, which is the general form. हेर्नुहोस् त, which represents the pair of straight lines है। यो कुरा पनि तपाईहरुले लेखिदिनु भयो भने अनि यसरी उत्कृष्ट हुन्छ। यो परीक्षामा बारम्बार सोधेको छ, कति पटक सोधेको छ भन्ने कुरा त मैले तपाईहरुलाई अब यो बताउन पनि सक्दिनँ। तपाईहरु आफै सक्षम हुनुहुन्छ, तपाईहरु आफ्नो प्र्याक्टिस बुकमा, तपाई आफ्नो टेन सेटमा, तपाईले आफ्नो स्कुलको किताबमा पनि तपाईले हेर्नुभयो होला, तपाईको स्कुलको टिचरले पनि तपाईलाई यो सल्भ गराउनु भयो होला। तपाईले यदि बुझ्नु भएको छैन भने तपाईले आज यो पक्कै पनि बुझ्नुभयो भन्ने आशा मैले लिएको छु। अब भने हामी के गर्दैछौँ, अब भने हामी एउटा general form of equation solve गरिसकेपछि अब हामी होमोजेनियस इक्वेसन सल्भ गर्दैछौँ।